दलबन्दी।
ओए साने, त कहाँ हिँडेको?
म त बाख्रा खोल्ती जान लागेको हो नि, अनि त कहाँ हिँडेको?
तँलाई थाहा छैन आज कारसाङको छोरीको आज टिकाटाला छ नि त, कृष्णको र मैचाङको।
ए होला।
अनि हामी सबैले बोलाएको छ, अनि मैले सबैले खबर गर्न हिँडेको छु नि म त।
ए भनेपछि तैँले न्युता दिन हिँडेको?
अँ नि त,
अनि टिकाटाला कार्यक्रम कहाँ लै त?
त्यो मन्दिरमा नि
मन्दिरमा हो?
हो त।
तँलाई के गर्नु हेर्न, हामीलाई त बाख्रा खोल बनाउन लागेका छौँ है, अनि मिस्त्री पनि आएका छन्।
अँ ए
अब भ्यायो भने बालामा आऊ त है।
ल हुन्छ ल जाउँ त जाउँ ल।
ओ तुपी, अब यो पैसा के गर्ने?
यो त 50-50 गर्ने हो नि अब।
50 50 50 50 100।
अँ
अनि ताल 100 रुपियाँ के गर्ने नि?
केही थाहा छैन, गोबर गहना सेट त नि यो त गहना चाहिँ र त।
ओ तुपी, ओ तुपी, यो पैसा लिएर कहाँ भागेको त?
कहाँ भएको छु म र? अब यो पैसा तँले मैले आधी आधी पार्नुपर्छ।
ए यो पैसा आधी आधी पाल्ने हो?
अँ
तँले हेर्न तुपी, मसँग कैँची त छैन, कतिले पाल्ने?
यो केही न केहीको बुद्धि नभएको गहना चाहिँ रहेछ नि। त्यो आधी पार्ने भनेको तँमा 250 250 बाँड्ने भने हो क्या।
ए होला,
अनि तँलाई 250 म 250 हुन्छ है।
अघि नै भन्नु पर्दैन।
ल जाउँ ल।
भोलि पनि कति ठालो भएको। ए बा पनि आइपुगे त।
आइपुगेँ। अनि खाना पकाइस्?
भात पकाए बा है, तल तरकारी पकाएकै छैन।
त्यो गुन्डुको माले भए हुन्थ्यो नि त।
कति खानु गुन्द्रुक, आज त तिती खाम न बा।
ल शिवरात्रि आइसक्यो, कहाँ शिवरात्रिलाई मासु खानुहुन्छ?
ए बा पनि थिबोलातली त भोलि हो के, आज त खाना हुन् त।
कति जिद्दी गर्छ है, यसले भनेपछि हुनैपर्छ।
धेरै भयो नि बा तिती नखाएको, त्यही बेला आज तिती खाम न।
यो काहीँ नभएको जिद्दी छ। ल चिची र अन्डा ल्याएर आइज।
तिती र अन्डा ल म थिचोको ल्याएर ल्याउँछु है। ल मलाई पथ्यौली मै देउला त।
ओइ साने, कहाँ हिँडेको?
म त छ नि पसल लान लागेको तिती र अन्डा।
के लिन?
कहाँ बिमारको घरमा चिची र अन्डा त पाक्दैन, चिची नै पठाउला नि।
चिज लिन पठायो होला क्या यसलाई?
ए होला, त्यही हो, चिचिन्डा लिन पठाएको अनि बेला बाले।
ए ऊ तल चिचिन्नो सबै पाउँछ के त्यहाँ, भ्यान्टा गोल भेडा सबै पाउँछ, तिमीले लिएर आइज है।
ए होला, ए त्यसको नाम चिचिन्डा हो?
हो नि, चिचिन्ना
ए चिचिन्डा, बाले मलाई तिती अन्डा भन्थे,
चिचिन्ना चिची अन्डा त अब तेरो बाले पनि नजाने भने होला नि त। तेरो घरमा पनि कहिले अब चिची कहिले ल्याउँदैनौ, अनि त्यही भएर खालि त्यो चिचिन्डो खाने हो, अनि त्यही भएर भने हो कि तेरो बाले केही आउँदैन नि त।
अनि ल्याउँदैन। अँ ए चिचिन्डा होइन, ल चिचिन्डा म लिएर आउँछु है त।
चिचिन्डा
ल।
आज सानै भएको।
भाउजू तपाईँकोमा चिचिन्डा होला?
हजुर भाइ, चिचिन्डा त छैन त भाइ, अहिले सिजनै होइन चिचिन्डाको, अरू त अरू तरकारीहरू धेरै छ।
ए होला
यो ढेँडोलाई पनि चिचिन्डा जस्तै हो।
होला, ल यो लाग्दैन न मलाई।
हजुर हो,
हुन्छ। ए जोखेर ल्याइदिनु त। कति रुपियाँ भयो नि?
100 रुपियाँ भयो भाइ।
100 रुपियाँ?
हजुर
ल हुन्छ दिदी, म लाग्छु है।
आउनुहोस् है।
ल। ए बा, होइन बा कहाँ गयो त नि? ए बा
कति गाह्रो छ हो यो त। अनि मासु र अन्डा ल्याइस् त?
ल्याएँ नि बा। ए
हेर यसको बुद्धि,
अब चिचिन्डा त पाउँदैन नि त है, त्यही भएर मैले त घिलौँलाई लिएर आएको, म कम बाटो छु।
यस्तो तालले के गरी खान्छ हो? एक थाली ल्याएछ भने अर्को थाली ल्याउँछ।
अब के गर्ने त बा? अब मलाई टुप्पीले भन्यो है, त्यसलाई भेला तिती त कहिले पाक्दैन, चिचिन्डा भने होला नि बाले भन्यो, अनि होला भनेर मैले पनि चिचिन्डा लिन गएको, तर चिचिन्डा नपाल, यही घिलौँला भयो नि लिएर आएको नि।
तँलाई त्यसै लठ्याब्रो भन्दैन रहेछ है गाउँलेले।
ल्या मुनि मुनि खा, ल तिमी पनि खाऊ। हेर न फेरि यसले नि न्यु खोज्दो लै त। यो त
ओहो साने, के हो आजकल त खुब काम पाइरहेछस् त।
के गर्ने हेर न, अब बाख्रालाई घाँस खुवाउनु परिहाल्यो।
अनि अस्ति त 50वटा बाख्रा छ भन्दा अनि बाख्रा चाहिँ यति मात्र हो त?
अलि बाख्रा त छ नि, बाले खोलमा लिएर गएका छन् के, यिनलाई पनि यतैले खाना खुवाएल अनि फेरि मैले लानु पर्छ। अनि तिमी चाहिँ कहाँ हिँडेकी नि?
ए म बाले मासु ल्याएका रहेछन्, अनि त्यही भएर मसला छैन रहेछ घरमा, मसला किन्नको लागि पसल जान लाग्यो।
माटो पो ल्याएका म गइदिन्छु नि, तिमीले किन दुःख गर्नु पर्यो, म ल्याइदिइहाल्छु नि मसला।
ओहो तिमी गइदिने? ल ल भइहाल्छ नि त,
अनि बरु कुन मसला ल्याउने?
गर पसलबाट गरम मसला ल्याइदेऊ है।
गरम मसला हो? ल तिमी घला घला माटो पकाउँदै गला है, अनि म माटो खान्छु नि मसला ल्याएपछि है।
ल ल तिमीलाई राखिदिन्छु म, अलिक चाँडो गर, चाँडो ल्याइदिए है फेरि।
अँ ल ल ल ल ल ल, आज माटो खान पायो।
ल
ओहो सानो दाइ कता हिँड्नुभयो नि?
म त छ नि पसल लान लागेको।
ए हो र, के को लागि हो नि?
के को लागि हुनु नि, हाम्रो आथ्याङको घरमा थोली ज्वाइँ आएका लतन है, अनि थोली ज्वाइँ आएको बल माटो ल्याएका लतन, अनि त्यो मैत्याङले माटो पकाउँदाखेरि मसलै ल्याइलो लै त, त्यही भएर मैत्याङले मलाई गलम मसला ल्याइदिया भनेर पठाएकी हो नि। अनि तिमी कहाँ हिँडेको नि?
म यसो गाउँ डुल्दै हिँडेको नि।
ए अनि साथी तिमी चाहिँ कहिले आएको नि थलबाट?
म त सहरबाट आएको एक हप्ता भयो नि।
तिमीलाई त मैले एक हप्ता भयो यो गाउँमा देखेकै छैन त।
के गर्नु सानो दाइ, घरमा बाबाको दिनरातको किचकिचले गर्दाखेरि बाहिर निक्लिनु पाएन। आज बल्ल बल्ल फुर्सद मिलाएर बाहिर निक्लेको नि।
ए होला होला हेल भाइ, घरमा बाबाआमालाई पनि थकाउनु पर्छ है, अनि गाउँतिर पनि कहिलेकाहीँ डुल्न पर्छ। ल म अहिले त्यहाँ मसला लिन जान्छु है, मसला पुलाएपछि तिमीलाई म फेरि डुल्नु पर्छ है।
ए हस् भइहाल्छ नि सानो दाइ।
ल ल ल, लाम्लोसँग जाऊ है, लाम्लोसँग। छाउनी छाउनी भनेको त छाउनीको छोरी पो ल त्यो, हेला न म थिएँ कि।
ए सानी, के चाहियो तँलाई? नजिस्का धेरै।
मलाई छ नि गरम मसला छ, लिएन।
छ। ल
कति रुपियाँ हो नि?
50 रुपियाँ।
50 रुपियाँ। ल खै त म दिन्छु। हेला न लिटा कि नलिटा न, मैले डिस्केले पो भनेको त।
ल ल भयो भयो।
ल म गएँ।
नकराउन धेरै, बिस्तारै गर्दैछु त।
बिस्तारै बिस्तारै।
मैत्याङ मैत्याङ, घरमा कोही थिएन क्या, फेरि भित्रबाट आऊ गर्दैछ। मैत्याङ
साने त
मैत्याङ, भित्र के हो आ ऊ गर्दैछ त?
बेसी जान्ने हुन्छ खै मसलाले
मसला त मैले ल्याइनँ नि,
किन
किनभने यहाँ त्यो गलम मसलै पाउँदैन नि त।
होइन, पसल जहाँ तहीँ पाउँछ त गरम मसला नि।
मलाई त नि एउटालाई गलम मसला भनेर दियो है, तर त्यो गलम मसला होइन होला त, तितो मसला दियो त मलाई। टुप्पीले भनेको गलम मसला त तातो हुन्छ अहिले, त्यही भएर मैले फिल्टा गरेर म कम तातो छु, त्यो फिल्टा गरेर त्यसलाई पैसा ल्याइदिएँ। ल म त लागेँ।
को दिमाग पो छ।
आहा, कति रमाइलो छ मेरो गाउँ,
त्यहाँ।
वाह क्या चोर, अब त्यसलाई कसरी मेरो जालमा पार्छु मलाई मात्र थाहा छ। केटा हौ, हामी जान्छौँ। अँ केटा हौ, पहिला यो टुप्पी अनि पछि मात्र तिमीहरूलाई।
हेरौँ त यसले के गरेर आउँछ।
कति सुन्दर छ म जन्मेको ठाउँ, स्वर्गभन्दा नि प्यारो लाग्छ मेरो गाउँ।
एक्सक्युज मी, यहाँको नाम के पर्यो होला?
चिन्नु नजान्नु घचेटी माग्नु किन चाहियो नाम?
चिन्जान त भइहाल्छ नि म यहाँ। मेरो नाम टुप्पी हो।
तिम्रो नाम जेसुकै होस्, मलाई के को मतलब?
म तिमीलाई कति धेरै मन पराउँछु म यहाँ।
ए तिमीले मलाई मन पराउँछौ?
हो त, I love you म यहाँ।
ए लभ गर्छस्? देखि छैन अहिलेको नतिजा।
ओ टुप्पी, तैँले सोचेको होला मैला आलु कस्तो हुन्छन् थाहा भयो? मैला आलुको मन कमलो पनि हुन्छ, त्यही मैला आलुको मन ततान पनि हुन्छ। मैला आलुले तायो भने दुल्गा हुन्छन्, गाली हुन्छन्।
मैले चिनेको छ त्यो को हो भनेर? हाम्रो गाउँको लाउले दाईको छोरी हो।
लाउर दाईको छोरी?
हो नि।
म त थाहा नै भएन नि त साने।
अब त किन थाहा पाउँथिस् ल? गाउँतिर को आएको छ को आएको छैन थाहा पाउनु पर्दैन। छिपो लात्ती माल्न भनेर थलबाट आएको हो क्या लाउले दाईको छोरी।
ए सहरबाट पो आयो कि?
हो नि।
मलाई त थाहा छैन नि त। अब लाउर दाईको छोरी मलाई के थाहा र मलाई। अनि मैले त
केटी मान्छे देख्न पाएको छैन अहिले भन्न गइहाल्छ अनि कुतै भेट्छ फेरि।
जिस्काइहालेँ, के गर्नु त नि, म त ठोकिँ नि त नराम्रोसँग। म त एक लात्तीमा पल्लो छेउ पुऱ्याइदिएँ। यो दुखेको टाइममा अब एउटा टिडी खान्छु हानौँ ल।
कस्तो चिलिक
तँसँग 200 रुपियाँ छ?
छ नि
ल निकाल।
है। ल 100 200।
ल मसँग 200 छ है। यो सबै जङ्गा पार। अब यो 400 जित्न चाहन्छस्?
400 जित्ने म त तान्छु नि।
अँ ल 300 छ भने निकाल ल।
300 निकाल्नु पर्यो।
ल निकाल।
400 जित्नलाई त म निकालिहाल्छु नि। 100 200 300।
ल अब यो 300 मलाई होइन, यो 400 तँलाई। तैँले 400 जितिस् है त।
400 जिते।
ल तँ 400 जितिस्। केटा
100 200 3 4। मेरो त 500 गयो।
No, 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 no.
ओइ टुप्पी, मेरो थैली खाइ। सुतिला, तैँले मलाई किन बोलाती?
ओइ बस्ने एकछिन, तँसँग सानो काम थियो।
कस्तो काम हो भन्न?
हेर्न, बाबा पनि घरमा छैनन्, मामा पनि बाहिरतिर जानुभएको छ। तँ चाहिँ किन खुसी भएको नि?
त्यत्तिकै खुसी भए पनि। अनि तैँले मलाई खाटमा यहाँ किन बोलाती भन् त?
खाना पकाउनु लाग्यो, दाल पनि रहन्छ, चिनी पनि रहेनछ, यसो बजारसम्म गएर ल्याइदिन्छस् कि भनेर नि।
त्यति त अब काम त आफै गर्न सकिहाल्थ्यो, म जानु पर्छ ल।
म त सक्थेँ नि, हेर्न घरमा नि एक्लै छु, ढोका लाएर हिँड्नुपर्छ, खाना बसालिराखेको छु, बरु तँ गएर ल्याइदे न।
ए ल ल हुन्छ, खोइ बरु पैसाले।
1 किलो दाल ल्याइदे, 1 किलो चिनी ल्याइदे, चाँडै आइज नि फेरि।
ल यति पैसाले पुग्छ नि।
पुगिहाल्छ नि, जा छिटो बरु चाँडै आइज।
ल ल ल ला, थुतिलाले के पो ल्याउने भनेदेखि मैले त भुतुक्कै बिल्थेँ तँ। यतो ती थुतिलालाई गला, थुतिला आउँथ्यो। ओइ थुतिला,
के भयो?
हेर्न मैले त भुतुक्कै बिल्थेँ, के ल्याउने अहिले?
दालचिनी ल्याउने भनेर पठाएको होइन तँलाई?
ए हेर्न, मैले त भुतुक्कै बिल्थेँ तँ। ल ल म गल आइहाल्छु है।
छिटो गराइज।
ल ल ल, दालचिनी दालचिनी। लाउले दाइ नमस्ते।
नमस्ते नमस्ते।
अनि आरामै हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ त लाउडबाट कहिले आउनुभयो?
2-4 दिन मात्रै भयो।
ए त्यही भएर यहाँ गाउँमा नदेखिनु भएको ल त।
अब लाउरे मान्छे यसो 2-4 दिन जस्तो आफन्तका मात्रै जानु पर्यो नि।
त्यो त फल्यो।
धेरै दिनमा आइसकेपछि त यसो मान्छेले अब ए कहिले आइस भनेर सोध्छन्, त्यो भएर त यसो गाउँघरमा देखिनु त पऱ्यो क्यारे।
सोध्छन् सोध्छन् पर्यो नि।
अनि के छ त नि हालखबर?
ठिकै छ लाउले दाइ।
अनि बुबाहरू के गर्नुहुन्छ?
बा त यति बेला थल गएका छन्।
ए सहर जानुभएको छ, किन जानुभएको?
यसो छ क्या लाउले दाइ, पहिला म विदेश जान्छु भन्दा मलाई दुबई हाले, त्यही भएर यसपालि चाहिँ यही गाउँमा बाख्रा पालन गर्ने भनेर उन्नत जातको बाख्रा खोज्न बा थल गएका छन्।
एकदम राम्रो, आफ्नै गाउँमा गाई बाख्रा पालेर भैँसी पालेर दुध बेचेर एउटा उन्नत जातको बाख्राहरू पालेर बस्नु त धेरै राम्रो हो नि। विदेश गएर के काम र?
हो नि लाउले दाइ, त्यही भएर त मैले मेला बालाई हाम्रो गाउँको नेता छैनन्, नेताकोमा गएर लिन ल्याएर उन्नत जातको बाख्रा लिन थल पठाएको हो नि त।
ए धेरै राम्रो विचार
अब मलाई अलिकति हतार छ लाउले दाइ, म लाग्छु ल।
लाग्ने।
हजुर
ल त ल ल ल ल ल ल ल।
ल। थाहा नि
हजुर भन्नुहोस्।
मलाई छ नि दालचिनी दिनु न।
हजुर दालचिनी हस् हस्, कहाँ रहेछ?
हजुर
लिनु
कति रुपियाँ हो नि?
100 रुपियाँ।
6 रुपियाँ हो।
हजुर।
ए अनि कति काम्नु भएको तपाईँ? दालो भालो हो? ल ल त थाहा नि है। ल ल ल सुशीला, म त आएँ नि।
ए त आइस? अनि तँलाई मैले सामान किन्न पठाएको होइन, खै त सामान?
सामान ल्याएको थियो नि।
खै?
ल खै।
No, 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 no.
ए दालचिनी।
दालचिनी? तँलाई मैले यो दालचिनी लिएर आइज भनेर पठाएको हो त गधा? 1 किलो दाल 1 किलो चिनी ल्याइज भनेर पठाएको। काम पनि कस्तो आडे आडे गर्छ भने यो।
म त पतलीले यही दालचिनी दियो, यही लिएर आएँ। ल त्यसलो पैसा 2 थैलीमा फिर्ता पनि आएको छ। म गएँ है,
खै यसलाई के भयो पकाएर खानु?
म गएँ, अर्को ल्याइदिउँ।
पर्दैन जा, बुढालाई काम गर्न लाग्यो भने चाहिँ के गर्छ के गर्छ।